पछिल्लो 24 घण्टामा थप 179 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4959 जनाको परीक्षणमा 179 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2600 जनाको PCR परीक्षण गर्दा 127 जना र 2259 जनाको एन्टिजेन परीक्षण गर्दा 52 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2271 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 171 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2190 जना होम आइसोलेसनमा रहेका छन् भने 81 जना संस्थागत आइसोलेसन र 15 जना आइसियुमा छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,50,351 पुगेको छ। दाङमा डेंगू संक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ। सोमबार बिहान घोराही उपमहानगरपालिका 14 राप्ती टोल निवासी 40 वर्षीय माया कुमारी बीसीको मृत्यु भएको हो। बीसीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। मृतक महिला डेंगू संक्रमित भएर सोमबार बिहान नै प्रतिष्ठानमा उपचारका लागि भर्ना भएकी थिइन्। दाङमा पछिल्लो समय डेंगूका बिरामी बढ्दै गएका छन्। डेंगूका बिरामी घोराही र तुलसीपुरका अस्पतालमा धेरै देखिएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। कार्यालयका अनुसार सोमबारसम्म जिल्लामा 400 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। देउखुरीको राजपुर गाउँपालिकाले पढ्दै कमाउँदै कार्यक्रमलाई अघि बढाउनका लागि आइतबार वडा नम्बर 1 गुरुङ खोला स्थित ज्योति आधारभूत विद्यालयका अभिभावकसँग छलफल कार्यक्रम सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु बुढा मगरको अध्यक्षता तथा राजपुर गाउँपालिका अध्यक्ष शरद कुमार बुढाथोकीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा गाउँपालिका अध्यक्ष बुढाथोकीले राजपुर गाउँपालिकाद्वारा व्यक्तिगत धारणा नभएर साझा धारणा लिएर अघि बढेको बताउनु भएको छ। अहिले राजपुर गाउँपालिकाले पढ्दै कमाउँदै कार्यक्रम मार्फत विद्यार्थीहरूलाई व्यवसायसँग जोडेर बुबा आमासँग निर्भर हुनु भन्दा पनि आफै कमाएर आफूलाई आवश्यक कपी, कलम, ड्रेस किन्न सक्ने त्यो वातावरण मिलाउन गाउँपालिकाले खोजेको हुँदा अभिभावकहरूले यस कार्यक्रमलाई सफल बनाउनका लागि आफ्नो स्थानबाट सहयोग गरिदिन अध्यक्ष बुढाथोकीले अनुरोध गर्नुभएको छ। त्यस्तै उहाँले राजपुरको शिक्षालाई निशुल्क बनाउनुपर्छ भनेर प्रस्ताव राख्दा आफ्नो सहकर्मीहरूले सहजै स्वीकार्दै यस पढ्दै कमाउँदै कार्यक्रमलाई पनि सञ्चालन गर्नका लागि सम्पूर्णको साथ सहयोग रहेको बताउनु भएको छ। यसैगरी अध्यक्ष बुढाथोकीले राजपुर गाउँपालिकाको कृषि, स्वास्थ्यसँगै बाटोघाटो लगायत अन्य विकास निर्माणका कामकाजहरू क्रमशः गर्न आफू लगायत आफ्नो टिम लागि परेको बताउनु भएको छ। कार्यक्रममा राजपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा प्रवक्ता श्याम बहादुर रोका मगरले यो कार्यक्रम मार्फत विद्यार्थीहरूबाट जग बसाल्न सके मात्र समृद्ध राजपुर गाउँपालिका बनाउन सकिने बताउनु भएको छ। विशेष गरी बालबालिकाहरूलाई कुलतमा नलागुन् भनी यो कार्यक्रम लिएको र यो कार्यक्रम एकदमै लोकप्रिय रहेको हुँदा सम्पूर्ण अभिभावकहरूले यस कार्यक्रमलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै राजपुर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा सामाजिक विकास संयोजक ओम प्रकाश यादवले राजपुर गाउँपालिकाद्वारा अत्यन्तै महत्वपूर्ण पढ्दै कमाउँदै कार्यक्रमको नीति लिएको हुँदा यस कार्यक्रमलाई सफल बनाउन शिक्षक र अभिभावकको प्रमुख भूमिका रहने बताउनु भएको छ। खास गरी छोराछोरीले बुबा आमालाई दुःख नदिउन्, सानैदेखि व्यवसायतिर रुचि राखुन् भनी यो कार्यक्रम ल्याइएको बताउनु भएको छ। गाउँपालिकाको टिमले आइतबार नै जनज्योति माध्यमिक विद्यालयका विद्यार्थीसँग पढ्दै कमाउँदै कार्यक्रम सम्बन्धी छलफल गरेको छ। दाङको राप्ती गाउँपालिकामा आशाका किरण संस्थाले सञ्चालन गरेको एक हप्ते सरसफाई सचेतना कार्यक्रम सोमबार राप्ती गाउँपालिका 2 लालमटियामा सम्पन्न भएको छ। पहिलो चरणको अभियान सम्पन्न गरेको संस्थाले राप्ती गाउँपालिकाद्वारा सञ्चालित सरसफाई महाअभियानलाई समर्थन जनाउँदै सो अभियानलाई व्यापक बनाउने बताएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानीको प्रमुख बजार भालुबाङ सहितका अन्य बजार क्षेत्रमा फोहोर अत्यधिक बढेको भन्दै सो संस्थाले राप्ती गाउँपालिकासँग समन्वय गरेर एक हप्तासम्म दैनिक रूपमा माइकिङ गर्ने र यातायात व्यवसायी, सवारी साधन तथा व्यापारीहरूलाई जथाभावी फोहोर नफाल्न निर्देशन दिने गरी कार्यक्रम गरेको थियो। सके सफा गरौं, नसके फोहोर नगरौं, गाडीमा यात्रा गर्दा बाहिर फोहोर नफालौं, डस्टबिनमा मात्र फोहोर फालौं, सभ्य नागरिकको परिचय देऊ भन्ने मूल नारा लिएर कार्यक्रमको आयोजना गरिएको थियो। संस्थाका अध्यक्ष अशोक बेलवासीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका प्रवक्ता तथा 2 नम्बर वडा अध्यक्ष पहलमान चौधरी अनुपको प्रमुख आतिथ्यतामा भएको समापन कार्यक्रममा बोल्दै प्रवक्ता चौधरीले फोहोर व्यवस्थापनका लागि वडा नम्बर 4 मौरीघाटमा जग्गा लिजमा लिइसकिएको र त्यहाँ गल्ने र नगल्ने फोहोरका लागि संरचना निर्माण कार्य भइरहेकाले फोहोर व्यवस्थापन चाँडै हुने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँले फोहोर व्यवस्थापन गाउँपालिकाले एक्लैले गर्न नसक्ने हुँदा विभिन्न संघ संस्था तथा युवाहरूको आवश्यकता रहेको र त्यसमा सबैले स्वयंसेवकको रूपमा काम गर्न अनुरोध पनि गर्नुभएको छ। त्यस्तै उहाँले आफ्नो पसल अगाडि दुईवटा डस्टबिन राखी पसलबाट निस्किने फोहोर व्यवस्थापन गर्न अनुरोध समेत गरेका छन्। सो अवसरमा राप्ती गाउँपालिका वडा नम्बर 2 का निवर्तमान वडा अध्यक्ष जगत बहादुर थापा, राप्ती उद्योग वाणिज्य संघका भालुबाङका अध्यक्ष सुरज खड्का, हाम्रो लुम्बिनी न्युज .कमका अध्यक्ष तथा प्रधान सम्पादक वासुदेव नेउपाने लगायतका वक्ताले महत्वपूर्ण भनाइ राखेका थिए। त्यस्तै कार्यक्रममा उद्योगी, व्यापारी, यातायात व्यवसायी, सुरक्षाकर्मी, सञ्चारकर्मी, विभिन्न संघ संस्थाका प्रमुख तथा सर्वसाधारणको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन संस्थाका प्रेस संयोजक ओम प्रकाश गुप्ताले गर्नुभएको थियो। सरकारले मिटर ब्याजी विरुद्ध कारवाही सुरु गरेपछि 59 जना पीडित मिटर ब्याजबाट मुक्त भएका छन्। सरकारले मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रण गर्न कार्यदल गठन गरेर कारवाही सुरु गरेपछि हिजो आइतबारसम्म 59 जना पीडितसँग गरेको ऋण लेनदेनको कागज च्यातेर उनीहरूलाई मिटर ब्याजबाट मुक्त गरिएको कार्यदलका संयोजक भीष्म कुमार भूषालले जानकारी दिनुभएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयले मिटर ब्याजी र पीडित दुवै पक्षलाई राखेर छलफल गराई कागज च्यातिएको संयोजक भूषालले बताउनु भएको छ। सरकारले मिटर ब्याज विरुद्ध उजुरी आह्वान गरेपछि विभिन्न जिल्लामा गरी 2289 जना पीडितले उजुरी दिएका छन्। विभिन्न जिल्लाबाट काठमाडौँ आएर न्याय माग्दै शान्तिपूर्ण आन्दोलन सुरु भएपछि सरकारले उनीहरूलाई न्याय दिलाउनका लागि कार्यदल गठन गरेर काम गरिरहेको हो। यस्तै भदौ 7 गतेदेखि हिजोसम्म 7 जना मिटर ब्याजीलाई अदालतमा मुद्दा दायर गरिएको र 7 जनामाथि अनुसन्धान भइरहेको संयोजक भूषालले जानकारी दिनुभएको छ। बाँकेमा लागु औषध मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको डुडुवा गाउँपालिका 4 निवासी 50 वर्षीय बखत यादव रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। उनलाई जिल्ला अदालत बाँकेले 2078 साल चैत्र 26 गते 15 वर्ष कैद र 5 लाख रुपैयाँ जरिवाना तोकेको थियो। फरार रहेका यादवलाई खोज तलास गर्दै जाँदा सोमबार पक्राउ गरी जिल्ला अदालत बाँकेमा बुझाइएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 ले मासिक रूपमा सामुदायिक विद्यालयका बालबालिकाहरूको नियमित स्वास्थ्य चेक जाँच कार्यक्रम अन्तर्गत सोमबार जनता संस्कृत मावि बिजौरीमा स्वास्थ्य परीक्षण कार्यक्रम सम्पन्न गरेको छ। नगर स्वास्थ्य केन्द्र हेमन्तपुरका इन्चार्ज दिल्ली शर्मा सहित वडा नम्बर 18 का वडा अध्यक्ष माधव वलीको नेतृत्वमा गएको टोलीले विद्यार्थीहरूको स्वास्थ्य परीक्षण कार्यक्रम सम्पन्न गरेको हो। जनता संस्कृत मावि बिजौरीमा सुरु भएको कार्यक्रममा कक्षा 1 देखि कक्षा 10 सम्मका करिब 100 बढी विद्यार्थीहरूको स्वास्थ्य जाँच गरिएको थियो। उक्त कार्यक्रममा बोल्दै वडा अध्यक्ष वलीले विद्यार्थीहरू भविष्यका कर्णधार भएको हुँदा उनीहरूको नियमित स्वास्थ्य जाँच गर्नुपर्ने भन्दै उनीहरूलाई स्वस्थ र शिक्षित राख्नका लागि स्थानीय सरकारको तर्फबाट आफूहरूले जहिले जस्तो सुकै सहयोग गर्न पनि तयार रहेको बताउनु भएको छ। साथै उहाँले नगर स्वास्थ्य केन्द्रले मासिक रूपमा नियमित गाउँ गाउँमा गएर वृद्ध वृद्धाहरूको स्वास्थ्य जाँच गरिरहेको कुरा जानकारी दिँदै अहिले नेपालमा देखिएको डेंगू रोगका कारण धेरैजसो बिरामी परेको हुँदा विद्यालयमा रहेका विद्यार्थीहरूको चेक जाँच गरी उनीहरूको स्वास्थ्य अवस्था बुझ्नका लागि वडा नम्बर 18 का सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको चेक जाँचलाई विशेष रूपमा प्राथमिकता दिएको बताउनुभयो। उक्त कार्यक्रममा जनता माविका प्रधानाध्यापक पदम बहादुर रावतले यसरी विद्यालयमा स्वास्थ्य परीक्षण कार्यक्रम राखी विद्यार्थीहरूको स्वास्थ्य अवस्थाबारे चिन्तन गरिदिने वडा अध्यक्ष वली र नगर स्वास्थ्य केन्द्रका इन्चार्ज दिल्ली शर्मालाई धन्यवाद दिनुभयो। उक्त कार्यक्रम बिहान 11 बजेदेखि सुरु भएर दिउँसो 3 बजे सम्पन्न भएको थियो।
त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले दशैंलाई मध्यनजर गर्दै स्तरीय बसहरू सञ्चालनमा ल्याएको छ। पश्चिम नेपालको सबैभन्दा पुरानो र तत्कालीन राप्ती समितिले यसअघि एसी डिलक्स र ब्लू स्काई बसहरू काठमाडौँ रुटमा सञ्चालन गर्दै आएको थियो। बदलिदो समयको माग अनुसार प्रणालीले यस वर्षको दशैं तिहार जस्ता चाडपर्वमा यात्रुहरूको सुविधाका लागि नेपालमै पहिलो पटक युरो 4 कुलर सहितको 7 स्टार डिलक्स बसहरू सञ्चालनमा ल्याएको हो। प्रणालीका अध्यक्ष सुरेश हमालका अनुसार काठमाडौँ बाहेकका अन्य रुटहरूमा समेत नजिकै गरेको चाडपर्वलाई मध्यनजर गर्दै यात्रु मैत्री वातावरणमा आम यात्रुहरूलाई घरसम्म ल्याउने वातावरण मिलाउन निर्देशन दिइसकिएको छ। अहिले 4वटा 7 स्टार बसहरू थप गरिएको छ। यात्रुहरूको माग र चाप अनुसार अन्य बसहरू थप्दै जाने प्रणालीका प्रशासनिक सचिव प्रकाश भट्टले जानकारी दिनुभएको छ। दाङको तुलसीपुरबाट साँझ 5:45 र काठमाडौँ बस पार्कबाट प्रत्येक दिन 7:15 बजे 7 स्टार बसहरू छुट्ने तालिका मिलाइएको प्रणालीका सञ्चालक प्रितम कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। नेकपा एमाले बबई गाउँपालिका वडा नम्बर 4 वडा कमिटिको आयोजनामा एक दिने प्रशिक्षण कार्यक्रम हापुलेमा सम्पन्न भएको छ। 4 नम्बर वडा कमिटिको आयोजनामा भएको प्रशिक्षण कार्यक्रममा बोल्ने वक्ताहरूले केन्द्रदेखि स्थानीय तहसम्म 5 दलीय गठबन्धन एमालेलाई हराउनका लागि लागि परेको भन्दै एमाले एक्लै पनि गठबन्धनको सामना गर्न तयार रहेको बताउनु भएको छ। कार्यक्रममा नेकपा एमालेका लुम्बिनी प्रदेश सदस्य भुवनेश्वर पौडेलले आउँदो संघ र प्रदेशसभाको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरूलाई जिताउने गरी लागि पर्न एमाले निकट जनवर्गीय संगठनलाई निर्देशन दिनुभएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका पौडेलले नेकपा एमालेको सरकारले मात्रै जनअपेक्षा अनुसार काम गर्ने बताउँदै गठबन्धनको एजेन्डा एमालेलाई हराउने मात्र रहेको दावी गर्नुभयो। वडा कमिटी उपाध्यक्ष खिमबहादुर रोकाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा बबई गाउँ कमिटी सचिवालय सदस्य द्वय खलुवली र विकास वालान छेत्री, बबई गाउँ कमिटी अध्यक्ष टंकराज विश्वकर्मा, जिल्ला कमिटी सदस्यहरू राजकुमारी बुढा, शान्ता विश्वकर्मा, नन्दलाल वली, टेकबहादुर वली र प्रेम बहादुर खत्री लगायतले बोल्नु भएको थियो। वडा कमिटी अध्यक्ष नारायण परियारको अध्यक्षता, लुम्बिनी प्रदेश सदस्य भुवनेश्वर पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा नेकपा एमालेका संगठित सदस्य तथा एमालेमा आस्थावान कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण वडा कमिटी सचिव जीवन वलीले गर्नुभएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रदेशसभाको समानुपातिकको मतपत्र छपाई कार्य सुरु भइसकेको बताएका छन्। राष्ट्रिय सरकार तथा समन्वय समितिको सोमबारको बैठकमा थपलियाले मंगिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रदेशसभा समानुपातिक तर्फको मतपत्र छपाई कार्य सुरु भइसकेको जानकारी दिएका हुन्। प्रमुख आयुक्त थपलियाले आइतबारबाट नै प्रदेशसभा समानुपातिक तर्फका लागि मतपत्र छपाई कार्य सुरु भइसकेको जानकारी दिनुभएको हो। उहाँले प्रदेशसभा समानुपातिकका लागि उम्मेद्वार दिने दलहरूको मात्रै चिन्ह राखेर मतपत्र छाप्नका लागि समय अभाव हुने भएकाले दर्ता भएका दलहरूको चुनाव चिन्ह राखेर मतपत्र छपाईको कार्य सुरु भएको बताए। प्रत्येक प्रदेश अनुसार फरक फरक मतपत्र छपाई हुने उनले बताए। जुन प्रदेशमा जति दलहरूले निर्वाचनमा सहभागिता जनाउने भनेर दर्ता भएका छन् त्यति दलहरूको मात्र चुनाव चिन्ह राखेर मतपत्र छपाईको काम सुरु भएको उनले बताएका छन्। प्रतिनिधि सभा समानुपातिक तथा प्रत्यक्षतर्फका मतपत्र भने उम्मेद्वार तय भएपछि मात्रै मतपत्र छपाईको काम सुरु हुने थपलियाको भनाइरहेको छ। समितिले प्रदेशसभा र प्रतिनिधि सभामा महिला प्रतिनिधित्वको समानुपातिक सुनिश्चितता, समावेशी सुनिश्चितता, निर्वाचनको मितव्ययिता, आचार संहिताको कार्यान्वयन र निर्वाचन पर्यवेक्षणका साथै निर्वाचनको तयारी बारेमा आयोग र राजनैतिक दलहरूसँग छलफल गरिरहेको छ। दाङको तुलसीपुरमा भिरबाट खसेर घाइते भएका एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 हात्तीखौवा निवासी 26 वर्षीय सुनिल नेपाली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। मृतक नेपाली गएको भदौ 24 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 रानी जरुवा जाने क्रममा सडक ओह्रालोबाट खसेर गम्भीर घाइते भएको नेपालीको उपचारको क्रममा नेपालगञ्जमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक रञ्जन सुवारले जानकारी दिनुभयो। घाइते नेपालीको राप्ती प्रादेशिक अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लगिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सम्पूर्ण कर्मचारीलाई कार्यालयमा पूरा बाहुला भएको लुगा लगाउन आग्रह गरेको छ। डेंगू रोगको जोखिम कम गर्नका लागि मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज एक सूचना निकालेर सार्वजनिक, सामुदायिक र निजी क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीलाई कार्यालय आउँदा पूरा बाहुला भएको लुगा लगाउन अनुरोध गर्नुभएको हो। मन्त्रालयको एडिस जातको लामखुट्टे प्राय दिनको समयमा, विशेष गरी बिहान र बेलुकाको समयमा सक्रिय हुँदा यो जातको लामखुट्टेको टोकाइबाट डेंगू रोग लाग्ने हुनाले लामखुट्टेबाट बच्नका लागि यस्तो आग्रह गरिएको हो। साथै डेंगू संक्रमणको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्न पनि डाक्टर अधिकारीले आग्रह गर्नुभएको छ। मन्त्रालयले डेंगू नियन्त्रणका लागि प्रदेश, जिल्ला र पालिकासँगको समन्वयमा डेंगू सार्ने लामखुट्टेको लार्भा खोज्न र नष्ट गर अभियानलाई तीव्र बनाएको जनाएको छ। केही समय यता देशभर डेंगूका बिरामी बढ्दै गएका छन्। गएको साउनदेखि अहिलेसम्म 8,327 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 6,205 जनामा संक्रमण पुष्टि भएको छ। नेपालले पाकिस्तानलाई 2 करोड रुपैयाँ बराबरको राहत सामग्री प्रदान गर्ने भएको छ। मन्त्री परिषदको बैठकले बाढी पहिरोका कारण ठूलो जनधनको क्षति बेहोरिरहेको पाकिस्तानलाई 2 करोड रुपैयाँ बराबरको राहत सामग्री प्रदान गर्ने निर्णय गरेको गृह मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। सरकारले पाकिस्तानमा बाढी पहिरोका कारण ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकमा रहेका परिवारलाई समवेदना पनि व्यक्त गरेको छ। गएको 2 महिनादेखिको वर्षाका कारण भएको बाढी पहिरोमा पाकिस्तानमा 1400 जना भन्दा धेरैको ज्यान गइसकेको छ। झण्डै 1/3 भूभाग डुबानमा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।